राजसभा कमिटीका अध्यक्ष गङ्गा गौतमजीको सभापतित्वमा हामीले चाहिँ सुरु गरिएको छ।
यहाँ हजुरको साइन नाम म लेखिदिन्छु।
यहाँ आमाले पहिलो हस्ताक्षर गरेर यो आजको कार्यक्रममा सुरुवात गर्नुभएको छ।
केही छैन, लेख्नु, हजुरको नाम लेख्नुहोस्, बस भइहाल्छ।
आमाको नाम के होला?
दुर्गा कुमारी।
दुर्गा कुमारी।
दुर्गा कुमारी आमाले नेपालबाट आउनुभएको।
ल धन्यवाद आमा, हजुरको धन्यवाद।
उहाँले पनि रविको अहिलेको अवस्था, अहिलेको परिस्थितिलाई देखेर उहाँले त्यसमा समर्थन गर्नुभएको छ।
ल नमस्कार तपाईँलाई, धन्यवाद।
त्यसपछि लगत्तै राजसभा युकेका सभापति पवन शर्माजीको हस्ताक्षर सुरु भएको छ।
आउनु।
लाइनबद्ध भएर हस्ताक्षर गर्नको लागि।
जो हतार हुनुहुन्छ उहाँहरू लाइनमा लाग्नु भएको छ, बुवा आमाहरू फ्रन्टमा हुनुहुन्छ भने।
भन्ने कुरा लगभग हामी सबैलाई थाहा छँदैछ। राज्यले साधेको प्रतिशोध विरुद्ध विश्वव्यापी रूपमा हामी ऐक्यबद्ध छौँ। रासपा प्रति र रवि लामिछानेप्रति गरिएको अन्यायपूर्ण व्यवहारलाई हामीले हस्ताक्षरको माध्यमबाट एउटा चाहिँ निलो क्रान्ति गरिरहेका छौँ भन्ने सन्देश दिनका लागि हामी यसरी जम्मा भएका छौँ। नेपालबाट आउनुभएका बुवा आमा जसले एउटा चाहिँ अनबायस्ड भएर एउटा ऐक्यबद्धता प्रदर्शन गर्नुभएको छ, त्यो रासपाका लागि, देशको लागि त्यो ठुलो कुरा हो। तपाईँहरूको सहयोग समर्थनको लागि हामी धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ। टाढा टाढाबाट उपस्थित भएर आइदिनु भएको छ, त्यसको लागि हामी आभारी पनि छौँ। एउटा व्यक्तिको लागि वा पार्टीको लागि नभएर यो देशको मार्गनिर्देशन, भविष्य निर्देशन गर्ने एउटा पार्टीको सभापति जो नयाँ पार्टीको रूपमा उदाएको छ, बाध्यतावश जसले एउटा पार्टी स्थापना गरेको छ, यो इच्छाले होइन बाध्यताले स्थापना गरिएको पार्टी हो, त्यो तपाईँ हामीलाई थाहा छ। भ्रष्टाचार विरुद्ध एउटा चाहिँ मुहिम, एउटा चाहिँ जिहाद लिएर चाहिँ यो पार्टी जन्मिएको हो र यो पार्टी जन्मिँदाखेरि भ्रष्टाचार गर्नेहरूलाई को निध हराम भएर यसको सभापतिलाई जेलभित्रै सडाएर यो पार्टीलाई तुहाउन सकिन्छ भन्ने धृष्टताका साथ यो चाहिँ हाम्रो सभापतिमाथि जुन किसिमको अन्यायपूर्ण जेल चलान गरिएको छ, त्यसको विरोध स्वरूप हामीले यो हस्ताक्षर अभियानमा देश विदेशबाट सहभागी भएका छौँ। देशभित्र तपाईँहरूलाई थाहा छ, अहिले चाहिँ के अरे रासपाको यो जुन कदमलाई विरोधको रूपमा विभिन्न पार्टीहरूले हस्ताक्षर सङ्कलन, चन्दा सङ्कलनको रूपमा गरिएको छ भनेर विभिन्न भ्रमहरू फैलाएका छन्, त्यो गलत हो। यो स्वतस्फूर्त रूपमा गरिएको एउटा अभियान हो। यहाँ तपाईँहरूलाई हामीले बोलाएर भन्दैन, हजुरहरू आएर हामी आएका हौँ, तपाईँहरूको साथ समर्थन भएर हामी आएका हौँ। हामीले कुनै उर्दी जारी गरेका थिएनौँ, तर त्यति भन्दै गर्दा देशभित्र भएको अन्यायपूर्ण कदम विदेशबाट पनि हामीले यो रासपालाई समर्थन गर्नुपर्छ भनेर तपाईँहरू उपस्थित भइदिनु भएको छ। फेरि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
ल, यो आजको सुन्नु हो, यो आजको हस्ताक्षरको बारेमा तपाईँले के भन्नु छ ल भन्नु त।
आजको हस्ताक्षर कार्यक्रम भनेको अब हामी विदेश बस्ने मान्छेहरूलाई अब नेपालको स्थिति के छ भन्ने कुरो त जग जाहेरै छ। नेपालदेखि विदेशसम्म हामीले अहिले कुनै पार्टीलाई समर्थन भन्दा पनि एकजना व्यक्तिलाई जुन हिसाबले एउटा राजनीतिक प्रतिशोध साधेर लखेटेको लखेटे लखेटेको लखेटै गरेको छ नि, त्यस हामी खासै कुनै पार्टीप्रति चाहिँ लागेर हिँड्ने, यहाँ हामी चाहिँ आफै विदेशमा 20-25 वर्ष भइसक्यो बसेको, आफ्नो गर्ने आफ्नै फ्यामिलीहरूलाई चाहिँ कसरी हुन्छ अगाडि बढाउनेतिर नै हाम्रो बढी ध्यान छ। अब हामी खासै राजनीतिक पार्टीमा त्यति आस्थावान त हो, तर के भन्छ अरे अलिकति लागेर हिँड्ने मान्छे होइन। तर एकजना मान्छेलाई जुन हिसाबले एउटा राजनीतिक प्रतिशोध साधेर जसरी चाहिँ उसको माथि
सबै स्वेच्छाले आउनुभएको हो कि तपाईँले
जति अत्याचार गरिएको छ नि, त्यसको बारेमा हामीले पनि केही बोल्नुपर्छ।
झुकाएर ल्याउनु तपाईँले झुकाएर ल्याएको?
अब हामी नेपालमा गएर केही गर्न नसक्यो भने हामी यहीँ स्थानीय तहले पनि हामीले केही हामीलाई यो कस्तो हो भने आफ्नो मनमा लागेको एउटा पीडा पोख्नको लागि हामी चाहिँ हस्ताक्षर कार्यक्रममा यहाँ सहभागी हुन आएका हौँ है। अब त्यस कारण अब त्यस्तै प्रकारका मुद्दाहरूमा अरूलाई चाहिँ एक दिनमै छुटाइदिने, त्योभन्दा पनि अब सहकारीको कुरा गरौँ भने सहकारी पीडितका जति चाहिँ रकमहरू अपहरण गरेका मान्छेहरू त्यसै बाहिर घुमिरहेछन्, जीविरहेका छन्। अरू सहकारी पीडितले पैसा कहिले पाउने, त्योतिर सरकारको ध्यान छैन। सरकारको ध्यान केवल एकजना मान्छे रवि लामिछानेलाई यसलाई कसरी सिद्धाउँछ, यदि यो सत्तामा आयो र जनताको मन जित्यो भने हाम्रो चाहिँ प्रगति हुन्छ भन्ने हिसाबले जुन हिसाबले लखेटिएको छ त्यसैको विरोध स्वरूप हामी चाहिँ यहाँ हस्ताक्षर कार्यक्रममा सहभागी हुन आएको। धन्यवाद।
ल, नेपालदेखि आउनुभएको रहेछ बुवा आमाहरू, तपाईँलाई कस्तो लाग्यो यो हस्ताक्षर कार्यक्रम? केही भनिदिनुहुन्छ? विदेशमा आएर पनि यस्तो हस्ताक्षर कार्यक्रम राखिएको छ, यसको बारेमा तपाईँहरूलाई के छ?
धेरै नै राम्रो लाग्यो हामीलाई।
रवि लामिछानेलाई साँच्चै नै अन्याय परेकै हो र?
के भन्नु,
रवि लामिछानेलाई साँच्चै नै अन्यायमा परेकै हो र? पारेकै हुन् र? होइन, कतिपयले त होइन पारे छैनन् त्यत्तिकै हो भनेर भन्छन् नि।
होइन, धेरै धेरै अन्यायमा पारेको।
हो है। नेपाल कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी बुटोलदेखि।
बुटोलदेखि यही हस्ताक्षर कार्यक्रममा आउनुभयो यहाँ बेलायतसम्म?
हजुर, हामी त यही भेटघाटको निम्ति छोरी ज्वाइँ यतै बस्नुहुन्छ।
ए ए यहाँ के भन्नुहुन्छ हजुरले? कहाँबाट आउनुभयो नेपालमा? केही भन्नु छ रवि लामिछानेलाई?
ए म गौसतीबाट आएको हो, नवलपरासी गौसतीबाट आएको हो।
नवलपरासी।
अब अन्याय त मैले अब चितवन जिल्लाले भन्नु पऱ्यो, त्यत्रो सपोर्ट गरेर जितेर पठाएका मान्छेले र एउटा युवकले केही गर्छु भन्दा सरकारले अलि नराम्रो काम गरिकन बिना गल्तीकालाई गल्ती देखाएर ठाउँ ठाउँमा लगेर राखिरहेको छ। त्यसको लागि त यो विरोध गरेको म धेरै खुसी छु। विरोध गरेर उसलाई जसरी हुन्छ निकाल्ने ड्युटी गर्नुपर्छ र उसले केही गर्छ कि भन्ने आशा पनि छ।
ल नमस्कार, नमस्कार सबैजनालाई नमस्कार छ है। तपाईँहरू आउनुभएको रहेछ, यो के को लागि आउनुभयो? खासै हस्ताक्षर कार्यक्रम रहेछ, त्यसको बारेमा के भन्नुहुन्छ?
आज रवि लामिछानेजीलाई अति अति अत्याचार भयो भनेर हामी यहाँ विदेशबाट पनि उहाँलाई जेलबाट निकाल्नुपर्छ भनेर हस्ताक्षर गर्दैछौँ उहाँलाई जेलबाट निकाल्नको लागि। नेपालमा यतिसम्म अत्याचार हुँदो रहेछ भन्ने कुरा झन् उहाँ जेलमा बसेपछि झन् धेरै मान्छेलाई थाहा भयो।
के रवि लामिछाने यो हस्ताक्षर कार्यक्रमपछि निक्लिन्छन् त जेलबाट?
निस्किनै पर्छ, अब हरेक चिज गर्दै जाने हो हामीले, अब यो पनि गरेर गरौँ, निस्किनुहुन्छ जस्तो लाग्छ, जसरी पनि निकाल्छौँ। जनता नै लड्नुपर्छ अब निकाल्नलाई।
उहाँको के भनाइ?
उहाँको लागि यति ठुलो जनसागर छ कि सबै जनताले आश गरेको, भरोसा गरेको पार्टी र केही गर्छु भनेर आएको र पुरा जनताहरूले अहिलेसम्म यति
यो दिनु न उहाँलाई,
के छ आज यो हस्ताक्षर अभियानलाई कसले सुरु भएको छ?
फेडअप भएर केही गर्न नसकेको लाभ उठाएर अहिले नयाँ पार्टी ल्याउनुपर्छ र नयाँ नेताले केही गर्नुपर्छ भनेर जनताहरूको आशा भरोसा
यो हस्ताक्षर अभियान किन आउनुभयो? कसैले बोलाएर आउनुभयो कि आफ्नो स्वइच्छाले आउनुभयो कि चाहिँ खास के असर पर्छ, तपाईँलाई के लाग्छ थोडा भनिदिनु।
यो दिनु न उहाँलाई।
सबैको मनमा यति छाइरहनु भएको र उहाँको
ल भन्नु भन्नु।
रवि लामिछानेप्रति अन्याय भएको छ, एउटा राज्य नै लागेर एउटा नेपालीप्रति एउटा उदाउँदै गरेको पार्टीप्रति राज्य नै लागेर दमन गरिएको छ, त्यसलाई दबाउन खोजिएको छ, जनताको आवाज दबाउन खोजिएको छ भनिन्छ अति सर्वत्र वर्जयते।
जनसागर यति ठुलो छ कि जनताले विश्वास गरिरहनु भएको छ कि उहाँप्रतिको जनसागर कति छ त भनेर यो सबै सरकारलाई र सबैलाई दबाब दिनका लागि यो हस्ताक्षर कार्यक्रम सुरु गरेका छौँ। यसमा कोही विमतै छैन कि यति जनताको, पुरा जनताको साथ छ, उहाँलाई चाहिँ यसले अवश्य पनि बाहिर निकाल्न सक्छ र मद्दत गर्छ भन्ने पूर्ण विश्वास छ।
यो भनेको अति भइसकेपछि कुनै पनि कुराहरू अति भइसकेपछि अति सर्वत्र वर्जयते हुनाले पनि विश्वव्यापी रूपमा नेपालीहरूले ऐक्यबद्ध।
Thank you. ल नमस्कार सबैमा। अहिले हामी चाहिँ यो रासोपाले हस्ताक्षर कार्यक्रम नेपालदेखि चाहिँ विदेशसम्ममा फैलाएको कार्यक्रम अन्तर्गत हामी यो बेलायतको चाहिँ अहिले वोल्भरह्याम्पटन भन्ने सिटीमा छौँ। यो वेस्ट मिडल्यान्ड अन्तर्गत वोल्भरह्याम्पटन सिटीमा छौँ र आज हाम्रो यो बेलायतका सभापति, रासोपाको सभापति चाहिँ पवनजी हुनुहुन्छ। उहाँसँग चाहिँ मैले र अरू अरू हजुरहरूले नि केही कुराहरू सोध्न मन छ भने आज सोध्नु होला, किनभने उहाँसँग भेट हुने समय पनि कमै हुन्छ। यो हस्ताक्षर कार्यक्रमको खास मूल उद्देश्य के हो? हजुरले पहिला त्यहाँबाट सुरुवात गरिदिनुहोस् न।
नमस्कार र धन्यवाद। अब आजको यो कार्यक्रममा उपस्थित भएको सबै साथीभाइहरूलाई, दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद। मूल उद्देश्य भनेको यो एउटा जनदबाब हो। अब यहाँ कतिपय प्रश्नहरू खडा भएका छन्, कतै हामीले अदालतलाई नै प्रभाव पारेर न्यायलाई नै प्रभाव पार्ने कोसिस त गरिरहेनौँ भनेर चाहिँ विभिन्न साथीभाइहरूका विभिन्न पार्टीका प्रश्नहरू आउँछन्। त्यो कदापि होइन, किनभने जनताको दबाब भनेको जनताको आवाज हो र न्यायोचित रूपमा यो चाहिँ नि जसरी उहाँलाई चाहिँ अहिले प्रतिशोधपूर्ण रूपमा उहाँलाई जेलमा राखिएको छ, त्यो अन्यायपूर्ण छ, त्यो गलत छ भनेर त्यो कदमको संसारभरिका नेपालीहरू जहाँ नेपालीहरू बसेका छन् विश्वभर, यो नेपालभित्र मात्र नभएर विश्वभर हामी जहाँ जहाँ बेलायतमा, अमेरिकामा, कतारमा, दुबईमा अथवा चाहिँ मध्यखाडीमा, नेपालभित्रै सुदूरपश्चिममा, नेपालका हरेक क्षेत्रहरूमा चाहिँ यो अहिले अभियान चलेको छ। र यो अभियान भनेको एउटा चाहिँ न्याय, जुन रवि लामिछानेज्यूलाई अन्यायपूर्ण भइरहेको अवस्थालाई न्यायोचित रूपमा उहाँले चाहिँ न्याय पाउनुपर्छ। यदि उहाँ दोषी हुनुहुन्छ भने छिटोभन्दा छिटो दोषी प्रमाणित गरेर कारागार चलान गरियोस्, रासोपा आफ्नो कदम अगाडि बढ्छ। होइन भने कुनै पनि व्यक्तिलाई आरोपको भरमा मात्रै बिना प्रमाण, अहिलेसम्म बिना कुनै प्रमाणसहित जेलमा लगभग लगभग एक वर्ष 365 दिन पुग्न पुग्न लागिसकेको छ, 300 दिन पुग्न लागिसकेको छ, मान्छेलाई अन्यायपूर्ण रूपमा जेलभित्र राख्न पाइँदैन भनेर एउटा चाहिँ यो देशभरिका विदेशभरिका सम्पूर्ण नेपालीहरू एकमुष्ट आवाज हो, त्यसको लागि हस्ताक्षर अभियान हो।
अनि राष्ट्रिय प्रजातन्त्र पार्टीका स्वागत नेपालले हिजोको एउटा मन्तव्यमा भन्नुभयो कि त्यो त मैले एआईले गरिदिन्छु, 1-2 घन्टामा 2 करोड चाहिँ साइन गरिदिन्छु, त्यसको कुनै औचित्य छैन भन्नुभयो नि, यसबारेमा तपाईँको के भनाइ छ?
यो ठ्याक्कै यही प्रश्न धेरै साथीहरू सोध्नुहुन्छ। जस्तो अब अहिलेको दुनियाँ छ, कम्प्युटरको दुनियाँ छ, पिडिएफबाट हामीले साइन एडप्ट किन नगर्ने भन्ने कुरा पार्टीभित्र पनि चलेको थियो। जब यो सुरुवातमा हामीले यसरी अहिले हार्ड कपी लिएर हिँडिरहेका छौँ, यसमा के हुन्छ भन्दाखेरि जस्तो अघि हाम्रो एकजना सबभन्दा वृद्ध आमाले दुर्गादेवीले साइन गर्नुभयो, सबभन्दा पहिलो सिग्नेचर उहाँले गर्नुभयो होइन। अब यसमा हामीले के छ भने यो चाहिँ हार्ड कपीमा गरेका हरेक मान्छेका हातहरू यसमा चाहिँ देखिउन्, यो प्रमाण हो। तपाईँले भोलि गएर तपाईँ नेपालको अवस्था कस्तो छ, तपाईँको अदालतले जस्तो अस्ति भर्खरै हामीले के अरे यो अफ्ताब आलम भन्ने नेपाली काङ्ग्रेसका जुन व्यक्ति हुनुहुन्छ, जसले जिउँदै 22 जना मान्छेलाई मारेर चाहिँ अहिले चाहिँ न्यायालयबाट मुक्ति पाउनुभएको छ, त्यस्तो देशमा तपाईँले एउटा सामान्य चाहिँ पिडिएफमा गरेकोलाई होइन यो त चाहिँ एआईबाट गरेको उहाँहरूले नै आफै गर्न सक्छु भन्ने त्यो खालको सङ्कुचित मानसिकताबाट आएको ठाउँबाट त्यो ठाउँमा हामीले हाम्रो प्रमाणहरू यो भनेर प्रमाणित गर्न सक्ने अवस्था छैन। किन हामी त एउटा शान्तिपूर्ण रूपमा एउटा आन्दोलन गरिरहेको पार्टी पऱ्यौँ होइन। त्यही भएर त्यो विश्वासको आधार खडा होस् भनेर हामीले हार्ड कपीमै यो सिग्नेचर देश विदेश ठाउँमा चाहिँ हामीले आफ्नै हातले हरेक मान्छेको हातहरूको सिग्नेचर परुन् भन्ने हिसाबले हामीले अहिले हार्ड कपीमै सिग्नेचर गरेका हौँ। हामीले चाहेको भए हामीले पनि पिडिएफमा संसारभरिका नेपाललाई इमेल पठाउन सक्ने ल्याकत छ, हाम्रो डाटाहरू अथवा हाम्रो नेटवर्क कनेक्सन सबै छ, तर त्यो नगरिकन हामीले चाहिँ यसमै चाहिँ सिग्नेचर गरेर चाहिँ यो दबाब, यो प्रत्यक्ष दबाब हो भनेर देखाउनको लागि पनि हामीले यो गरेका हौँ।
अनि अर्का एमालेका अर्का नेता हुनुहुन्छ नि महेश बस्नेतज्यूले, उहाँले हिजै पनि त्यही समारोहमा या अर्को समारोहमा हिजो बाहिर अखबारमा आएको छ, उहाँले पनि त्यही भन्नुहुन्छ कि 60-70 करोड रुपियाँ चाहिँ रवि लामिछानेले गएको कुरा अब वान बाई वान आउँदैछ, उहाँ त ठुलो ठग हो भनेर भन्दै हुनुहुन्छ। अब उहाँको भनाइप्रति पनि तपाईँले कसरी जवाफ दिनुहुन्छ? यदि उहाँको पार्टीले अथवा उहाँले ठग हो भन्यो भने के रवि लामिछाने ठगै हुन् त?
पार्टीले भन्दैमा मान्छेले भन्दैमा भन्दा पनि हामीले यसलाई चाहिँ न्यायिक रूपमा हामीसँग प्रमाण भएका भएदेखि तपाईँ सामान्य रूपमा सबै मान्छेले सामान्य भाषामा बुझ्दाखेरि 300 दिन लगभग लगभगसम्म हुँदाखेरिसम्म यदि एउटा प्रमाण भइसकेको भए एउटा प्रमाणसहितको फैसला आएर अहिले रवि लामिछाने जेलमा कन्भिक्टेड क्रिमिनल भएर उहाँ जेल गइसकेको हुनुहुन्थ्यो, तर त्यो अवस्था छैन, किनभने प्रमाण फेला परेको छैन। विभिन्न अरू व्यक्तिहरू संलग्न छन्, तर उहाँहरू एउटा एमडी कम्पनीको एमडी भएको नाताले उहाँको सिग्नेचर चलेकै भरमा उहाँमाथि अन्यायपूर्ण रूपमा चाहिँ मुद्दा चलाइएको छ। हामी रासोपा सधैँ एउटा न्यायपूर्ण राज्यको परिकल्पना गर्ने पार्टी हो र यसले पार्टीले न्यायालयमा विश्वास गर्छ भनेर चाहिँ यो देखाउनको लागि गरेका हौँ। नत्र हामीले ढुङ्गामुढा गर्न, टायर बाल्न रवि लामिछानेजीलाई जेलमा परेकै डे वानमै सम्भव थियो, किनभने मान्छे उचाल्न, मान्छेलाई भड्काउन, म देश टुक्र्याउँछु भनेर चाहिँ भर्खरै चाहिँ के अरे मधेसमा चाहिँ एउटा चाहिँ आज बिहान मैले एउटा चाहिँ भिडियो देखेको थिएँ, त्यो भन्नलाई सजिलो छ, तर भनेर भोलि व्यवहारमा उतारेर एउटा राज्यलाई रेस्पोन्सिबल सिटिजनहरू बनाउनु कसरी भनेर एउटा इक्जाम्पल दिनको लागि पनि यो चाहिँ एउटा शान्तिपूर्ण कदम हो।
हो।
अब अराजक हुनलाई, अराजक भन्नलाई, मुखमा आएको भन्नलाई त अहिलेको दुनियाँमा छुट छ र कुनै भिडियोमा कसैले बोल्दैमा त्यो प्रमाणित पनि हुँदैन, किनभने अहिले हामीसँग फेसबुक, टिकटकदेखि लिएर विभिन्न माध्यमहरू छन्, भिडियोका माध्यमहरू छन्। अनि गाउँ गाउँमा कस्तो एउटा भ्रम के हुन्छ भने भिडियोमा आएको कुराहरू सबै सत्य हो भन्ने कुराको त्यो सर्टिफिकेसन एक किसिमको मिल्छ, त्यो गलत हो। किनभने तपाईँ आएर भिडियोमा आएर बोल्दैमा तपाईँको चाहिँ यो प्रमाणित कुरा हो भनेर चाहिँ त्यो भ्रम फैलाउन अहिले अति सजिलो अवस्था पनि छ। तर त्यति भन्दा त्यो भ्रमहरूलाई तपाईँहरूले चिरिदिनु होला, विश्वास नगर्नुहोला। विश्वास गर्ने भनेको अदालतको चाहिँ एउटा फैसलालाई हो, त्यो फैसला हामीले कुरिरहेका छौँ। त्यो फैसला पनि हामीले किन कुरिरहेका छौँ भन्दाखेरि न्यायपूर्ण रूपमा उहाँ जेल बाहिर बसेर लड्नुपर्छ। सिम्पल कुरा त हामीले रवि लामिछानेमाथि मुद्दा चल्नु हुँदैन अथवा हाम्रो पार्टीमाथि प्रश्न उठ्नु हुँदैन भन्ने यो आवाज नै होइन। यो आवाज के हो भनेदेखि न्यायपूर्ण रूपमा अदालत के अरे जेलभन्दा बाहिर बसेर उहाँले मुद्दा लड्न पाउनुपर्छ। उहाँ कन्भिक्टेड क्रिमिनल होइन, देशबाट भाग्नु न अमेरिका छोडेर आएको मान्छे फेरि भागेर देश जाने भनेर त्यो कुरै हुँदैन। भोलि प्रमाणित भएको खण्डमा उहाँले जेल बस्न म तयार छु भनेर आफै भन्नुभएको छ भनेपछि हामीले विदेशी विरोधी पार्टीहरूले जे बोल्दा पनि भयो भन्ने कुरा हुँदैन, त्यस्तो होइन।
अनि उहाँ आफैले जेल बस्न तयार छु भन्दा भन्दै यो हस्ताक्षर भनेको पनि के, यो हस्ताक्षर चाहिँ जज हो भन्ने पक्ष पनि छन् नि त।
छैन, त्यस्तो होइन। यो हस्ताक्षर भनेको भोलि कसरी ब्यालेटबाट परिवर्तन ल्याउने भइसकेपछि यो एउटा प्रिलिमिनरी इक्जाम्पल, यो चाहिँ प्रारम्भिक अनुमानित इक्जाम्पल पनि यो हामीले सेट गर्न खोजेको के हो भनेदेखि जस्तै हिजो चाहिँ म्यानमारमा आङसान सुकीमाथि ठुलो अन्याय सेनाहरूले दमन गर्दाखेरि त्यही किसिमको हस्ताक्षरपूर्ण अभियान चलाएर जनताको चाहिँ यत्रो ठुलो आवाज, दुई तिहाईभन्दा बढी जनताको आवाज उहाँको पक्षमा रहेछ भनेपछि मात्रै जेलबाट छुटिएको पनि इक्जाम्पल छन्। विभिन्न संसारका ठुल्ठुला नेताहरू छन्। नेल्सन मण्डेलालाई आतङ्ककारी भन्न 28 वर्षमा जेलमा सडाइएको छ। जब राज्य लागेपछि तपाईँको केही पनि लाग्दैन, अन्यायपूर्ण रूपमा तपाईँले आरोप लगाइसकेपछि राज्य नै लाग्यो भने तपाईँको कसैको पनि केही लाग्दैन। तर त्यसको पछाडि के हुन्छ, जनताहरू हुन्छ नि त। हो, त्यो जनताहरूले यही हस्ताक्षर जसरी जुन एक किसिमको आवाज उठाउँछ त्यो आवाज चाहिँ प्रतिबिम्बित होस् यो फर्ममा भनेर चाहिँ त्यसरी चाहिँ गरेको। यो चाहिँ दबाब होइन, केही पनि, यो जनताको कलेक्टिभ एउटा चाहिँ आवाज मात्रै प्रतिबिम्बित गर्न खोजिएको हो।
मैले पवनजीलाई एउटा क्वेसन गरेँ। जस्तो यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो हस्ताक्षरको जुन प्रोग्राम गरेको छ, यसमा चाहिँ बाहिर के हल्ला छ भने यो हस्ताक्षर नभएर चन्दा सङ्कलन गरिएको छ भन्ने छ। यो कुरोमा तपाईँले प्रश्न पारिदिनुहोस्।
अनि यस्तो छ, अब चन्दासँग जस्तो आज हामी बसियो, न हामीले कोही मान्छेलाई एउटा चन्दाको रूपमा मागियो, स्वतस्फूर्त रूपमा। जस्तो मिलनजी उहाँ चाहिँ आज अब बिल्डर फार्मको चाहिँ ओनर हुनुहुन्छ, उहाँले आफैलाई साथीहरू म गर्दैछु, आउनुहोस् मेरो ठाउँमा आउनुहोस्, जम्मा आउनुहोस्, हस्ताक्षर गर्नु। यो इभन यो फर्म प्रिन्ट गर्दा पनि एउटा भोलिन्टियर रूपमा पार्टीले कसैले पैसा नमागिकन भोलिन्टियर रूपमा गङ्गाजी आफै यहाँ संयोजक भएर आफै पैसा खर्च गरेर यो फर्म भर्नुभएको छ भनेपछि यो चाहिँ गलत हो। नेपालमा विभिन्न गलत गलत हल्ला फैलाउन सजिलो छ। अहिले मैले अघि भने जस्तो भिडियोमा आउनुहोस्, एउटा कुरा बोल्नुहोस्, भ्रम फैलाउनुहोस्, त्यो कुरा फैलिन भाइरल हुनलाई केही बेरै लाग्दैन होइन। तर राइट कुरो चाहिँ आउनलाई समय लाग्छ, त्यो एकदमै गलत छ। स्वतस्फूर्त रूपमा पार्टीलाई चन्दा दिने, म यो पार्टीलाई सहयोग गर्छु भने जस्तो अस्ति हाम्रो यहीँ हाम्रो ओलुराउन्डमा एकजना भाइ हरिकृष्ण भूषाल, उहाँ चाहिँ आफ्नो पार्टी कार्यालयमा जानुभयो अनि उहाँले सोध्नुभयो म कसरी पैसा दिन सक्छु, यो पार्टीलाई कसरी सहयोग गर्न सक्छु भन्नुभयो। उहाँले चाहिँ खल्तीबाट पैसा निकाल्नुभयो, दिनुभयो, कोषाध्यक्षको कोषमा दिनुभयो उहाँले पैसा होइन। भनेपछि यो भनेको स्वतस्फूर्त अभियान हो। मन लागेकोले दिनेलाई पार्टी चलाउनलाई अफकोर्स पार्टी एउटा फन्डको जरुरत हुन्छ, चल्नलाई पैसा चाहिन्छ, त्यो चाहिँ स्वतस्फूर्त रूपमा सबैले दिने कुरा आफ्नो ठाउँमा छ।
नाम लिँदा आइहाल्नु।
तर दबाब गरेर नयाँ बन्दुक तेर्साइएको छ, नयाँ मुड्की लात बर्साइएको छ, न हात थापेर मागिएको छ। तर त्यति भन्दै गर्दा पार्टीको अभियानमा सहयोग गर्नुहोस् भनेर एउटा अपिल गर्दाखेरि साथीभाइहरूले दिनु भनेको त्यो स्वतस्फूर्त रूपमा त्यो सामान्य कुरो हो जस्तो लाग्छ मलाई।
धन्यवाद।
ल, अरूलाई केही सोध्नु मन छ?
छैन, ठिक छ, क्वेसनहरू त खासै त्यस्तो छैन।
म एउटा
मैले महेश श्रेष्ठजीको कुरामा मैले के भन्छु भने उहाँले बोलेका कुनै पनि कुरामा हामीले विश्वास गर्नु हुँदैन। उहाँलाई अलरेडी भ्रम हत्या र बलात्कारको आरोप लगाएर कोर्टमा गरेको मान्छेले हाम्रो बारेमा कुरा गर्नुको कुनै पनि अर्थ छैन। यो कुरा चाहिँ नोट महेश बस्नेतजीको।
महेश बस्नेतजी भन्नु। अनि
मैले एउटा कुरा हाम्रो राजसभाको युके सभापति, हामीले त के छ भने युकेमा हामी बस्नेले रवि लामिछानेको प्रतिनिधि उहाँलाई नै हेर्छौँ। हामीले यहाँको रवि लामिछाने भनेको उहाँ नै हो। रवि लामिछानेले एउटा कुरा भन्नुभएको थियो, मलाई मारौला, मलाई जेलमै कोचेर राखौला, तर म जस्ता हजारौँ रवि जन्मिसकेका छन्। त्यो वाक्यांश मलाई धेरै राम्रो लागेको थियो होइन। त्यो रवि जन्मिने क्रममा अहिले कतिको ग्रो अप भएको छन् त्यस्ता रविहरू? त्यो रविको मार्ग निर्देशन, मार्गदर्शन जुन रविले एउटा मार्ग निर्देश गरेको छ नि, त्यो बाटोमा हिँड्नको लागि कति कमिटमेन्ट भएर कति त्यस्तो रविहरू, किनभने सधैँ अब यो स्थितिले सायद रविलाई राज्य नै लागेपछि त 2-4 वर्ष रवि एक्टिभ राजनीतिबाट बाहिर हुनुहुन्छ जस्तो हुन पनि सक्नुहुन्छ है। त्यो अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्ता जन्माएका रविहरूले कतिको चाहिँ त्यो पार्टीलाई हाँगेर अगाडि लग्छन्, यसको बारेमा त केही बताइदिनुहोस् न।
हस्, यस्तो छ। अब रासोपाले जन्मेको अहिले तेस्रो वर्षमा मात्रै टेकेको छ। तेस्रो वर्षमा तपाईँले संसदमा सबैभन्दा बढी अन्यायपूर्ण कुराहरूमा आवाज उठाउने भनेका रासोपाका दोस्रो तहका नेताहरू, जस्तो स्वर्णिम वाग्ले तपाईँले देख्नुभएको छ, मनिष झा तपाईँले देख्नुभएको छ, तोसीमा कार्की तपाईँले देख्नुभएको छ, सोभिता गौतम तपाईँले देख्नुभएको छ, अनि सुमना श्रेष्ठ तपाईँले देख्नुभएको छ। विभिन्न जो जो पार्टीमा बसेर काम गरेका मन्त्रीहरू छन्, ती मन्त्रीहरूले अहिलेसम्म कति इम्प्याक्टफुल काम गरे भनेर त हामीले देखेको छ। कुनै मन्त्रीले भ्रष्टाचार गर्यो अथवा कुनै मन्त्रीले चाहिँ यो काण्डमा संलग्न भयो, 30 दिन मन्त्री किन नहुन्, 90 दिन मन्त्री किन नहुन्, सानो केही परिवर्तन लिएर आउन खोजेका र त्यो हुटुटी भएका नेताहरू त जन्मिसकेका छन्। त्यो नै एउटा प्रारम्भिक एउटा चाहिँ इक्जाम्पल हो रासोपाले नेताहरू पैदा गरेको छ भनेर। त्यति भन्दै गर्दा अब हामीले के छ भने नेपालभरि 35,000 कार्यकारी चाहिँ पोजिसनमा बस्ने कार्यकर्ता, नेता अथवा देशलाई विकास गर्छु भन्ने एउटा सामान्य हुटुटी भएका जनताहरू चाहिएका छन्। जस्तो तपाईँले चाहिँ रासोपाले अहिले वडादेखि तपाईँको केन्द्रसम्म आउने चुनावमा हरेक 77 जिल्लाबाट हरेक ठाउँबाट प्रतिनिधित्व गर्दैछ भनेपछि हामीलाई ती व्यक्तिहरू, ती साथीहरू जसले म देशमा बसेर काम गर्छु भने विदेशमा भएका साथीहरू पनि नेपाल फर्केर आउनुहोस् भनेर भनिरहेको छ। 84मा पनि हामी यहाँबाट चाहिँ चुनावको लागि रेडी हुनुहोस्, भोट हाल्नले एक दिन एउटा छुट्टी मिलाएर देशको लागि तपाईँ आएर भोट हालिदिनुहोस्। जो एलिजिबल हुनुहुन्छ, जसले बेलायती पासपोर्ट लिइसक्नु भएको छैन, पिआरमा बस्नुभएको छ अथवा नेपाली पासपोर्ट होल्डर हुनुहुन्छ, उहाँले भोट हाल्न पाउनुहुन्छ। त्यसरी यी सबै कुरा गर्दाखेरि त्यो बेस र फाउन्डेसन तयार भइसक्यो, 3 वर्षमा तयार भइसकेको छ। 70-80 वर्षदेखि भएका पार्टीहरूको जग हल्लिसकेको छ, किनभने उनीहरू भ्रष्टाचारमा लिप्त भएको हुनाले र देशलाई बर्बादीको खाडलमा जाकेको हुनाले त्यो जग हल्लिएर अब नयाँ जग रास्वपाले बनाउँदैछ भन्ने कुराको इक्जाम्पल तपाईँ हाम्रो अगाडि भएको हुँदाखेरि हामी विश्वस्त छौँ। भोलि तपाईँ हामी पनि नेपाल गएर गर्न चाहन्छौँ भने स्वागत छ, रास्वपामा सबैलाई स्वागत छ, किनभने काम गर्न चाहने र स्किल भएका साथीहरूको ठुलो जरुरत छ। सक्छु भन्नेले गर्ने हो होइन। अब यहाँ बेलायतमा बसेर यत्रो प्रगति गरेका साथीहरूले होइन अब म नेपालको सेवा गर्छु भन्यो भने त रास्वपामा सधैँभरि स्वागत छ र नेताहरू भनेका अब पैदा हुँदैछन्, हुन्छन्।
रासपा पार्टी, रासपा पार्टी, घन्टीलाई जय भनौँ, घन्टी पार्टी।